नौ तले धरहरा भन्दै चढेको होइन, काठमाडौँको नौ तले धरहरा भन्दै चढेको त 11 भइसक्यो, 16 तला। उपद्रव बोल्नु चाहिँ। मम्मी आउनु घुम्नु, काठमाडौँ सहर हेर्न हौ आउँदाखेरि। घुमाइ काठमाडौँ धेरै भयो, पोखरादेखिको घुमाइ सबै वाक्का भइसक्यो। के हेर्न भन्छ, के हेर्न भन्छ। यहाँको भिडभाड चाहिँ यस्तो छन्। को तपाईँ अलिक माथि आइसक्नु भएको छ अहिले। आमा एक्लैलाई कहाँ हिँड्नु भएको? यता छेउमा निस्केर हेर्नु न यता। अनि एक्लै कहाँ हिँडेको? उहाँ आमा कहाँ गयो भनेर सबै। ए हुनुहुन्छ यहाँ, यहाँ ए कुना कुना कुदिरहेछ एक्लै। हामी अहिले धरहरा आएको अवस्था। सिंहदरबारभित्र पस्यौँ। सिंहदरबारको चाहिँ भिडियो फोटो लिन मनाइ थियो, अनि सिंहदरबार हेरेर आएको, राज परिवार कसरी बस्ने भनेर हेरेर आएको। हामी भाउजू अघि सिंहदरबारै होइन गएको, अब चाहिँ हामी धरहरामा आइपुग्यौँ है साथीभाइ हो। कहाँ हिँड्नु भएको? नेपाल टेलिकम। हामी अब यहाँ धरहराभित्र चढ्नेछौँ। हाम्रो यात्रा आजको जारी छ। हाम्रो माइला दाई, दाई, भाउजू पपकर्न खाँदै हुनुहुन्छ। हिँडेर तँलाई माथि बनाउने। काठमाडौंको नौ ताले धरहरा पाए हुन्थ्यो मायाको सहारा भन्नेमा आइपुग्यो है। भाउजू गीत गाउनु त नि, काठमाडौंको नौ तले धरहरा। खोइ टिकट? बुबु आउनै भएको छैन, टिकट बिना कहाँ भित्र छिर्नु हो? यहाँ बाहिरबाट यस्तो दृश्य छ है। चलो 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 आउनु आमा। कृपया मदिरापन गरेर धरहरा नबसिदिनु। टिनी नि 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 पसेमै हामी अब नौतले धरहरामाथि भित्र प्रवेश भइसकेको अवस्था। आफ्नो सामान र बालबच्चाको आफै ख्याल गरौँ। हिँडेर त छ बजी। काठमाडौंको नौ ताले धरहरा भन्ने गीत छ नि, भए हुन्थ्यो मायाको सहारा। आमा र बाउ अब नौ तले धरहरामाथि चढ्ने भए है। हिँड्नु ल। अनि त विशेष विशेष काठमाडौँ पोखरा घुम्नुको कारण चाहिँ आमा बाबालाई घुमाउनु हाम्रो उद्देश्य रहेको। आज अन्तिम डे, सायद हामी भोलि फर्किँदैछौँ होला। काठमाडौँ नै आज 4 दिन भइसक्यो, 3 दिन त लगातार घुमाइ भइसक्यो। यस्तो देखिन्छ धरहरा। पानी पानी फाल्छ। बाउ चाहिँ अलिक तन्नेरी हुनुहुन्छ, अगाडि गइसक्नु भएको छ। आमा यता आउँदै हुन्छ लेन्टिङ लेन्टिङ गरेर। धरहरा जाने बाटो आउनु है, पक्रिनु पर्छ कि पक्रिनु आमालाई काहीँलाई। टलक्कै घाम लागेछ, घुमाइले अनुहार नै पुरै भइगएको छ यत्रो दिन घुमाइ। भोलि त एक हप्ता टक्लक्कै हुन्छ निस्केको घुम्न। आउनु है ल छिटो।
यो पुरानो चाहिँ 72 सालको भूकम्प गएर फेरि नयाँ बनाएको यो भन्छ नि है। पहिला कस्तो थियो, म नि फर्स्टपल्टै हो काठमाडौँ भन्नुपर्दा। पहिलाको धरहरा कस्तो यस्तै थियो होला, यो नयाँ संरचना हो। 72 सालको भूकम्पले भत्काएर नयाँ बनाएको। हजुर, हामी चारजना। ए हिँड, अब लिफ्ट नसिप, हामी त हिँडाइ भयो त, नौ तला हिँडेर जानु पर्यो नि। एक तला ए मायाको सहारा। भाउजूले गीत गाउनुभयो है। अब बुबु 3 तला भइसक्यो। ल तिनजना बुढाबुढीहरू चाहिँ लिफ्टबाट, हामी जेन्जीहरू चाहिँ हिँडेर डाङ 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 डाङ। जेन्जी भाउजू झन् जेन्जी हो नि, भाउजू झन् जेन्जी हो। नि त के को पिण्ड खान्छ अहिले नै। खतरा जेन्जी हो, खतरा खतरा। आँखामा झिबिक झिबिक भएछ उयोले। आयो अगाडि गइसक्यो। होइन, हाम्रो बाबुलाई त कुद्नु लाउनुपर्छ यहाँनिर। होइन, कोही पो दुख्छ त भन्दै कुद्नु। थाक्यो थाक्यो। ए यहाँबाट दुलोबाट हेर्ने दृश्यहरू रहेछ। कहिले पुग्नु त अनि? माटोको थियो पहिला। ल 8 तला आइपुगेछौँ हामी। 8 तलाबाट देखिने दृश्य, वाउ। लिनु 8 अब 9, 8 तला छ, अब 9 तला। भाउजू को हो? सरी, 9 तला। 9 भयो। खोइ 10 तला अझै छ माथि। 11 तला अझै भाउजू, 9 तला त होइन। आयो थपेको हो, पहिलाको हो नि त। 11 तला। खोइ 9 तले धरहरा भन्दै चढेको होइन, काठमाडौँको 9 तले धरहरा भन्दै चढेको त 11 भइसक्यो। 12 कति छ भाउजू? 12 भइसक्यो। ए माथि बोजू बाजेसरी भेटिसक्यो त्यसले। 13।
थक्दैछ। 13 पुग्छ। काठमाडौँको नौताले धरहराको नाम निशाको मेटेछ होला। 14। 14। 15। 15 तला भएछ। थाक्यो। 15 तला भयो। 16 तला। 16 तला भयो। फोक्सो फुट्नु आँट्यो, फोक्सो, मुटु फोक्सो। ल 17। ए भाउजू आयो आएन, 17 भइसक्यो। धड्कन बढिसक्यो। कति तला छ थाहै छैन। 18। 20 हो। ल नौ तले भनेर चढेको 20 तला झर्छ। नौ तले धरहराको नाम निशान मेटेछ। 19। बाफ्रे। 19, 19, 19, 19, 19। 19 तला। 19, 20। ल के हो 9 तला, 20 तला रहेछ। ल 20 तले भएछ है, 9 तले धरहरा। आमा 20 तला पो रहेछ त, के हो 9 तला? या आएर लिफ्ट आउने। 20 तला। बाफ्रे थाक्यो मऱ्यो। राम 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 राम। के को 9 तला? कति तला रहेछ? 20 तला। 20 छ त्यहाँ, 20। मुटुकै फुट्यो, मुटुकै फुट्यो, मुटुकै फुट्यो। अब एकछिन आराम गरेँ। हाँसेको हिँडेर आएको भए आधी बाटोबाट रुन्थ्यो होला। अहिले हाँस्दै हुनुहुन्छ लिफ्टमा आएर क्या गर्दै। के मास्क लाउनु भएको? हावाले हान्यो? ल नौताले धरहरालाई 20 तला भइसकेछ। यहाँबाट देखिने काठमाडौँ भ्यू। आमामामामामा मुटुको अझै ढुकढुक भइरहेछ, सास ठुलो ठुलो बढिरहेछ। के गर्ने? बाफ्रे बाफ्रे बाफ्रे। भाउजू आराम थियो आउनु? चारतिर घुमौँ आउनु लु। उपद्रो बोल्नु चाहिँ। मम्मी आउनु घुम्नु। काठमाडौँ सहर हेर्न हौ आउँदाखेरि। घुमाइ काठमाडौँ धेरै भयो, पोखरादेखिको घुमाइ सबै वाक्का भइसक्यो। के हेर्न भन्छ, के हेर्न भन्छ।
सबैलाई घुमाइ धेर भयो क्या, के हेर्नु हौ भन्छ। छ्या, हावा हावा बोल्छ यहाँ चाहिँ। आमा उता हिँड्नु हिँड्नु लु, हिँड्नु हेर्नु यसो यहाँको भिडभाड चाहिँ यस्तो छन्। को तपाईँ? अलिक माथि आइसक्नु भएको थियो अहिले।
हाम्रो बाउ खोज्दै थियो त।
कहाँ हिँडेको?
यता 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 हेर त।
यता आउन अनि। कहाँ गइहाल्ने? हावा चलेर राम राम राम। ओ बाप्रे, ओ बाप्रे। यहाँबाट देख्नु। ए ऊ पर रङ्गशाला।
यो आर्मीहरूको, आर्मीको यो त्यो सिंहदरबार अरे हामी बसेको त उता त्यो सेतो जति छैन, त्यो सेतो अनि रातो रातो भएको त सिंहदरबारको एरिया। त्यो गोल्ड यस्तो डोम जस्तो छ नि हो त्यो।
त्यो अदालत जलाएर त छोपेको हो?
कुन चाहिँ?
को त्यो?
त्यो जलाएको सिंहदरबार जलाएको अस्ति त्यो हरियो हरियो छोपेको।
त्यो हरियो हरियो छोपेको सिंहदरबार जलाएको?
उ त्यो त्यही हो जलाएको चाहिँ। यतापट्टिको बारेसी सिंह थियो एउटा, यता सर्वोच्च अदालत भएको, यो भद्रकाली भएको, यो आर्मी
छैन।
मुनिबाट उ त्यो पाले पाल भएको,
अघि हेरेर आएको त हौ त्यो। आमा खै हौ?
मुनिबाट भएको उ त्यो पाले पाल भएको।
आमा हराइन। आमा आमा खै आमा खै मामा कहाँ छोडी पठायो? होइन त आमा। हामीले आमा एक्लै कहाँ हिँड्नु भएछ के अरे? आमा कहाँ हिँडेको? एक्लै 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 कहाँ हिँड्नु भएको? यता छेउमा निस्केर हेर्नु न यता। अनि एक्लै कहाँ हिँडेको? उहाँ आमा कहाँ गयो भनेर सबै। ए हुनुहुन्छ यहाँ, यहाँ ए कुना कुना कुदिरहेछ एक्लै। उता एक्लै कुना कुना कुदिरहेको रहेछ। ल हिँड्नु। ल ल ल ल बुढाबुढीहरू तल गएर बस्दै गर्नु है।
त्यो चढाइ पठाउनु न।
अँ
एकजना जानु पाउँदैन।
पाउँदैन होला। सबै छट्टै मात्रै छन् हौ गाडे। लु जानु गएर बस्नु
खोइ अब हाम्रो टोलीहरू खोइ त मान्छे।
है। मेरो फोटो खिचिदिनु है। ल जाउँ त। ल हामी चाहिँ भिडभाड धेरै हिँड्यौँ, सबै बाटो लाग्यो। जाउँ। हामी चाहिँ फर्केको, अब फर्केको अवस्था। आमा बुवा भाउजू मामा जानुभयो, गयो। हामी चाहिँ अब एक्लै हिँडेर अब चाहिँ हामी अब चाहिँ म भिडियो बनाउँदिनँ है, किनकि झर्दा पनि के बनाइबस्नु होइन, यसरी talk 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 झर्ने हो नि त। यहाँ कैला दाइ र म चाहिँ पछाडि परेछु म।
अब आइपुग्यो यो एक तला।
20 तला, 20 तला, 20 तला, 20 तला।
21 ल। Oh my God.
लु झर्नेको पनि त्यत्तिकै भिड, आउनेको पनि त्यत्तिकै भिड, माथि पनि त्यत्तिकै भिड। 9 तला भन्दै चढ्नेहरूको मुटुकै फुट्ने भयो ल। 20 तला, 20, 20, 20, 20 तला। छक्क पर्दैछ। हामी 9 तला भनेर चढेको, गाह्रो छ, गाह्रो गाह्रो। 20 तला, 20 तला, 20 तला, 20 तला आरामले जानुहोस्। भाउजू हेर्नु भएको। आयो पसिनै छुट्छ नि हौ।
आमा मात्रै हुने रहेछ।
लु ल ल घुमेर झर्दा झर्दा रिङ्गटै चलिसक्यो त मलाई। आमामामामामामा। 8 तला झर्दै रहेछौँ भर्खर।
अर्को त 17 तला हिँड्नु भन्छ।
20 तला, 20 तला, 20 तला, 20 तला, 9 तला होइन, 20 तला, 20 तला, 20 तला,
20 तला अरू 12 तला हिँड्नुपर्छ, अर्को 12 तला हिँड्नुपर्छ।
20 तला, 9 तला आवाज आयो भने चाहिँ हिँड्थ्यो होला।
भुँडी घटाउने।
9 दुना 18, डबल र नि माथि बनाएछ नि। 18 19 20। ल 5मा झरेछु है, 4मा झऱ्यौँ, 4मा झरिसक्यौँ। झर्न त छिटै छ चढ्न भन्दा। 3मा झरिसक्यौँ, 3मा झरिसक्यौँ। ल 2मा झरिसक्यौँ, 2, लास्ट 1। बाहिर जाने बाटो, ग्राउन्ड फ्लोर। यतैबाट हो निस्किने, यहीँबाट। ल हामी निस्क्यो फाइनल्ली। 9 तले धरहरा होइन, 20 तले धरहरा चढेर निस्किसकेको अवस्था। खोइ आमाहरू ऊ तल पुगिसक्नु भएछ। ओ तल
सुसान खोइ,
आया,
सुसान हौ।
अघि झरिसक्यो, ऊ कता पुग्यो? मजा थियो भाउजू?
थिएन मजा।
कति तला चिर्नुभयो?
20 के अरे 20 तला।
बाफ्रे, यता चाहिँ उज्यालो, यता देख्छ त उज्यालो।
हामी अब सबैजना यहाँबाट बाहिर। पुरानो चाहिँ यो रहेछ, अलिकति मात्रै रहेछ थोरै। हेर्नु ल। यो नेवारहरूको के हो? लु जात्रा सात्रा के के होला, हामीलाई आउँदैन अब नेवारहरूको के के हुन्छ कल्चर। लु यहाँ त नेवारहरूको त के पर्व के जात्रा रहेछ त, ड्याङ ड्याङ डुङ डुङ ड्याङ ड्याङ डुङ डुङ। हिजो चाहिँ घोडे जात्रा भन्थ्यो, आज के जात्रा हुन्छ? हामी चाहिँ गेटबाट बाहिर निस्किसक्यौँ। आमा यता साइड लाग्नु।